हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउने, नेसनल, इन्टरनेसनल, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ एक। र फेरि यो अर्को कुनै रकेट साइन्स होइन, यो नेपालले नै सृजना गरेको एउटा कुनै नयाँ चाहिँ नि, यो त विश्वभरि चाहिँ नि हरेक चाहिँ नि भनौँ न क्यापिटल मार्केटका प्लेयर्सहरू, मार्केटका रेगुलेटर्सहरू, त्यसका मेकर्सहरू होइन, ती सबैले यसलाई वर्षौँदेखि बडा सक्सेसफुल्ली प्र्याक्टिस गरेको एउटा पृष्ठभूमि छ। हामी त्यसलाई किन हेर्दैनौँ? धेरै टाढा पनि जानु परेन। सिङ्गापुरको स्टक एक्सचेन्जका नियमहरू के छन् नेटमा छ, इन्डियाका नियमहरू के छन् नेटमा छ, लन्डन र न्युयोर्कको नेटहरू जुन कि वर्ल्डमा चाहिँ नि सबभन्दा बढ्ता सक्सेसफुल एउटा चाहिँ नि के भने सबैलाई इन्सपायर गर्ने एउटा स्ट्रक्चर र हिस्ट्री बोकेका, लेगेसी बोकेका इन्स्टिट्युसन्सहरू छन्। त म सबभन्दा पहिला त के भन्न चाहन्छु भन्नु होला भने कि यसको ओभरअल समग्रमा अहिले यो नयाँ ऐन बनाउने जुन कुरा गरिराख्नु भएको छ वा न्याय नियममा परिवर्तन र रिफर्मको कुरा गर्नुभएको छ, एकचोटि अलिकति हामीले आफूलाई ओपन गर्नु पर्यो। अहिलेसम्म यसमा विभिन्न प्रकारका चलखेलका कुराहरू सधैँ आउने गर्छ, त्यो हो होइन त्यो आफ्नो ठाउँमा होला, तर त्यसले के हुन्छ भने इन्भेस्टर्सको मनमा पनि एक प्रकारको जहिले पनि कन्फिडेन्सको कमी र जेन्युनली चाहिँ नि त्यहाँनिर लिस्टिङका माध्यम क्यापिटल रेज गर्न खोज्ने कम्पनीको पनि मनमा जहिले पनि फेरि कि त्यहाँ ठेगान चाहिँ नि के गरिदिने हो, फेयर इन अनफेयर प्ले हुने हो कि लेग पुलिङ हुने हो कि भन्ने किसिमको मानसिकता दुवैतिर छ है। त म चाहिँ एउटा त के भन्छु भने यसको एकचोटि उहाँहरूले चार पाँचवटा यी मेजर स्टक एक्सचेन्जहरू क्यापिटल मार्केटका त्यसको स्ट्रक्चर, त्यसका पोलिसिजहरू, यही नेटवर्ककै विषयमा भन्नुहोस् न होइन। आज नेटवर्कको कुरा भने कस्तो हो भने कम्पनी भने है, यो मान्यज्यूले यता पनि राख्नुभएको कुरो म उहाँसँग पनि सहमत छु। कम्पनीको फ्लक्चुएसन हुन्छ, त्यो कुनै असाधारण कुरो होइन। कम्पनीको भ्याल्यु पनि फ्लक्चुएट हुन्छ, प्रफिट लस पनि फ्लक्चुएट हुन्छ होइन। त्यसको चाहिँ नि सर्ट टर्ममा क्र्यास पनि गर्छ कयौँचोटि, नेक्स्ट डे त्यो गएर फेरि अर्कै लेभलमा पनि पुग्छ। ऊ स्टक एक्सचेन्जकै कुरा गरौँ, अहिले यहाँकै इन्डेक्सको कुरा गरौँ न, 8 महिना अगाडिसम्म चाहिँ नि 2300 2200मा चाहिँ थियो, पुगेर 3000 पुग्यो, फेरि 15 दिनमा 2600मा झऱ्यो। अब यो नेटवर्क समातेर यतिसम्म इन्डेक्स भन्दा घटी तलमाथि त गर्नै दिनुहुन्न भनेर बसेर हुन्छ र कसैले? त्यो त मार्केट सेन्टिमेन्ट्सको कुरो पनि हो नि, होइन र? त त्यसैले मेरो भनाइ के भने एकचोटि हामी उहाँहरूलाई एउटा के असाइनमेन्ट दिनु पऱ्यो भने यो आइसोलेसनमा हामी यो हचुवाको भरमा उहाँहरूले चार पाँचवटा यी स्टक एक्सचेन्जहरूको प्र्याक्टिसेसहरू यी सबै कुराहरूमा के छ त नि, एउटा हामीलाई कम्प्यारेटिभ प्रेजेन्टेसनै देखाओस्। भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन त्यसको आइपिओ जारी भइसक्यो। जब त्यसको त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्क कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्। Which principles are you going to follow, अरू कसले कसले कुन कुन प्रिन्सिपल फलो गरेका छन्, नम्बर 2। नम्बर 3, आज यहाँनिर राम्रा चलेका कम्पनीहरू किन आइपिओमा आउँदैनन् त भन्दाखेरि कतै न कतै हामीले चाहिँ त्यसलाई त्यो कन्स्ट्रेन, आज एउटा एफएमसिजी, म उदाहरणै दिन्छु है, फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको इन्डियाको स्टक एक्सचेन्ज हेर्नुभयो भने प्राइस टु अर्निङ रेसियो भने पी हो 35 टाइम्स छ, 35 टाइम्स छ। होटेल्सको पी 40 टाइम्स छ, होइन? अब त्यो नेपालमा चाहिँ नि नेपालको मानसिकता अनुसार, नेपालको रेगुलेटर्सको मानसिकता अनुसार ग्राह्य नहोला, तर कसैले त्यो कम्पनी आफ्नो जीवन लगाएर बनाएको छ भने उसले लगेर फ्री त दिँदैन नि त, दिन्छ र? त्यो कारणले राम्रा कम्पनीहरू आउँदैनन्। विकृतिहरू विगतका दिनमा भयो भने किन भए, कहाँ खुस्क्यो? तजबिजी अधिकार भयो भने खुस्किने हो। क्राइटेरिया वाटर टाइट गरेपछि त खुस्किँदैन नि, होइन र? अब हाम्रो त कतिसम्म पनि हामी सुन्ने गर्छौँ भने त्यो ठाउँमा भन्दाखेरि अप्ठ्यारो लाग्छ, त्यो ठाउँमा मान्छे ल्याउने नै त्यो कुनै काम गराउनको लागि भनेर पनि ल्याउँछ सुन्छौँ।
अब यो मानसिकताबाट त नेपालको क्यापिटल मार्केट पनि बढ्दैन, नेपालको इन्भेस्टमेन्ट पनि बढ्दैन। र अहिले देशलाई इन्भेस्टमेन्टको यत्रो ठुलो खाँचो परिरहेको बेलामा हामी यहाँ समितिमा बसेर यो कुरालाई विवेचना गरिरहेको सन्दर्भमा मेरो आग्रह छ कि यसलाई अलिकति बृहत दृष्टिकोणबाट हेर्नु र कम्प्लिट रिफर्म गर्ने दृष्टिकोणबाट हेर्नु।